चम्पादेवी हिलसाइड रिसोर्ट सेन्टर, जुन चाहिँ काठ्माण्डुको दक्षिणकाली जाने रोडको तौडा भन्ने स्थानमा चाहिँ अवस्थित छ। आजको भिडियो चाहिँ यही ठाउँबाट सुरु गर्दैछु। सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म दक्षिणकाली जाने बाटोको यो तौडा भन्ने ठाउँमा चाहिँ ठुलो हिलसाइड भन्ने रिसोर्ट सेन्टर, जुन चाहिँ चम्पादेवी नामले चाहिँ प्रसिद्ध रहेछ, यो ठाउँमा आइपुगेको छु। अब यहाँबाट आज चाहिँ मेरो नयाँ अर्को भिडियो सुरु हुँदैछ। हेर्दै जाउँ के कस्तो छ, सबै कुरा यहाँहरूलाई देखाउने प्रयास गर्दैछु। हेर्दै जानु होला है त भिडियो।
दाहिनेपट्टितिर देखिन्छ नि रातो एक पाखामा चाहिँ ठुलो नेपालको झन्डा, त्यो ठाउँलाई चाहिँ हेर्न जाने भन्ने कुरो भएको छ। त्यही भएर अब उकालो चढ्दैछौँ। यहाँदेखि चाहिँ काठमाडौँ सहर चाहिँ मजाले देखिँदो रहेछ है। सर र परसम्म पुरा आँखाले नभ्याउने गरेर वरिपरिबाट पुरा पहाडले घेरेको यो काठमाडौँ सहर चाहिँ हेर्दै हेर्दै उकालो लाग्यो। एक साइडतिर अफ रोड खालको बाटो, हल्का अलिअलि गाडीहरू जाने बाटो रहेछ। त्यस्तो राम्रोसँग उकालो बाटो गाडीहरू त जान सक्ने स्थिति जस्तो त देखिएन। अर्को साइडतिर चाहिँ सानो गोरेटो बाटो रहेछ। यसरी यस ठाउँ ठाउँमा चाहिँ विभिन्न जनावरहरूको मूर्तिहरू पनि बनाएर राखेको रहेछ। यस्तो खालको स्ट्याचुहरू अनि सिँढीसहितको उकालो बिस्तारै चढ्दै चाहिँ उकालो लाग्दैछौँ। यहाँ अब नजिकै आइपुग्न थाल्यो त्यो नेपाली झन्डा ठुलो। यो पाखामा चाहिँ प्लेनबाट चाहिँ एकदमै स्पष्टसँग देखिन्छ। त्यसलाई चाहिँ हेर्न जानु पर्यो भन्ने कुरा भएको छ। ठाड्डै रहेछ, स्याझ बनायो। यहाँनिर चाहिँ त्यो नेपाली राष्ट्रिय झन्डालाई चाहिँ हेर्नको लागि सानो भ्यू टावर जस्तो बनाएको रहेछ। माथि चाहिँ यसरी फलामको रेलिङहरू हालेर यहाँबाट चाहिँ उतापट्टि यस्तो मजाले स्पष्ट रूपमा चाहिँ देखिने रहेछ। अझै राम्रो त प्लेनबाट साह्रै राम्रो देखिन्छ है। तर धेरैचोटि मैले प्लेनबाट चाहिँ यसरी रातो झन्डा अनि कतै सोसियल मिडियाहरूमा निकै भाइरल भएको देख्दै थिएँ। आज चाहिँ फाइनली यो ठाउँमा आएर यो झन्डा, आफ्नो राष्ट्रिय झन्डालाई चाहिँ देख्न पाइयो, खुसी लाग्यो। अब फेरि माथितिर लाग्दैछौँ। यो झन्डादेखि अलिकति माथिपट्टि फेरि शिवजीको डमरुको चाहिँ नि पोल बनाएर चाहिँ यसरी ठडाएर राखेको रहेछ। त्यसलाई पनि हेर्ने भन्ने कुराले अब ठाडै पुरा हाइकिङ हिँडे जस्तो गरेर उकालो चढ्दैछौँ। यहाँबाट चाहिँ ठाडै छ, ठाडै।
यहाँनिर चाहिँ गैँडाको स्ट्याचु रहेछ। अब मान्छेले बनाउने पनि मान्छेले हो, मान्छेले नै विनाश गर्ने हो क्या। यस्तो सबै यति राम्रो कति खर्च गरेर बनाएको ल, यसरी भाँचेर बिजोग बनाएर राखेको छ यार। यहाँपट्टि उतापट्टि फेरि हात्तीको स्ट्याचु पनि देखिन्छ। अब नजिकै चाहिँ नि त्यो डमरुको, शिवजीको डमरुको चाहिँ पोल चाहिँ यहाँनिर यसरी अवस्थित गरेर राखेको रहेछ। 20-25 मिनटको ठाडो उकालो हिँडाएपछि बल्ल चाहिँ यहाँ चाहिँ यो शिवजीको डमरुको यो चाहिँ पोल यसरी ठहराएर राखेको रहेछ मजाले। तर अझै पुरा रूपमा चाहिँ निर्माण नभएको रहेछ, अझै बन्ने क्रममा निकै रहेछ। बाटो पनि एकदमै राम्रो बनाउन अझै बाँकी रहेछ, ग्राउलिङ बाटो पिच नभएको रहेछ। बल्ल फाइनली यो चाहिँ डमरुको पोल चाहिँ हेर्ने मौका मिल्यो। अब चाहिँ बिस्तारै ओह्रालो लाग्नुपर्छ। यस्तो खालको छ यो उचाइमा यसरी ठाडै यसरी ठहराएर राखेको रहेछ। अब चाहिँ बिस्तारै सास पाउन थाल्यो। अब ओह्रालो लाग्दै गरेको, अब बिस्तारै बिस्तारै चाहिँ जानुपर्छ। निकै छ तलपट्टि उकालो आउन चाहिँ निकै गाह्रो भयो। अब बिस्तारै तल जान त एकदमै सजिलो हुन्छ होला।
यिनीहरू त भयो, यिनीहरू त रोक्ने ठाउँै छैन।
वा, बल्ल पो चम्पादेवी भन्ने त निकै चमक झमक देखिएको छ। बेलुकीपट्टि यस्तो लाइटले पुरै झमक्क भएर झिलिमिली भएको रहेछ। भर्खरै यहीँ नजिकै स्विमिङ पुलमा भर्खर स्विमिङ गरेर अब चाहिँ बेलुकी भयो। अब चाहिँ चट्ट मजाले चाहिँ रेस्ट गर्ने, खानापिना डिनर गर्ने, बस्ने, हेर्ने, इन्जोय गर्ने भन्ने विचारले यसरी यहाँ बसिरहेका छौँ। कस्तो रमाइलो ल, विदेशतिरको भाइब चाहिँ यहीँ झकमक, स्विजरल्यान्डभन्दा अझै बढी यस्तो राम्रो देखिँदो रहेछ यार। दिनमा त खासै ठिक ठिकै थियो, रातमा पो चम्किँदो रहेछ। यस्तो पाखामा पनि करोडौँ अरबौँ खर्च गरेर यस्तो राम्रो रिसोर्ट खोलेको अचम्मै राम्रो यार। बाफ्रे, म त छक्क लाग्यो यार। यहीँ साइडमा बारहरू छ, यहीँ रेस्टुरेन्टहरू छ, त्यहीँ ठुल्ठुलो खानासाना पनि आइसक्यो। अब खाना खान थालेको। खानाको साथसाथमा यहाँको चाहिँ यो जगमगाउँदो यो पुरा झिलिमिलीलाई हेर्ने, इन्जोय गर्ने भन्ने कुरा छ। हेरौँ अब कस्तो हुन्छ है त। जब पर्यो राति तब बुढी ताती भने जस्तो ल मान्छेहरू सबै स्विमिङ गर्दैछन्। आमामा, बच्चादेखि बुढाखाडा सब इन्जोय। कस्तो राम्रो कलरफुल आउँदो रहेछ यार यो स्विमिङमा पनि। क्या मजाले यार, हेर्न पनि कस्तो आनन्द आउने, क्या रमाइलो खालको स्विमिङ। जो पाखामा पनि यति ठुलो रिसोर्टको अगाडिपट्टि यस्तो मजाको स्विमिङ पुल राखिदिएको छ। क्या मजाले इन्जोय गर्ने ठाउँ छ यार। कुनै गेस्टहरूले ह्याप्पी बर्थडे मनाइराख्नु भएको छ। यतिको माथिपट्टि यस्तो नयाँ ह्याप्पी बर्थडे पार्टी मनाइराख्नु भएको छ। मजा छ, आफ्नो आफ्नो हिसाबले चाहिँ इन्जोय गरिराख्नु भएको छ। कसैले पौडी खेल्ने, कसैले बर्थडे मनाउने, बर्थडे पार्टी गर्ने, अचम्म छ, रमाइलो छ। जे होस्। मनोरञ्जनको लागि यहाँ डिजेको व्यवस्था पनि रहेछ। डिजेले चाहिँ मजाले विभिन्न फरमाइसको गीतहरू गाइदिने अनि गेस्टहरूले मजाले नाच्ने, इन्जोय गर्ने, खाने पिउने, रमाइलो गर्ने, कस्तो मजाको ठाउँ रहेछ। रुम पनि विदेशी पाराको पुरै ट्याग सिस्टमको, कारहरूले चट्ट ओपन हुने बन्द हुने, भित्र चाहिँ एसीको मजाको चाहिँ नि व्यवस्था भएको, कस्तो राम्रो।
डाइनिङ टेबलहरू ठुल्ठुलो ग्रुपहरूले आएर चाहिँ पार्टी गर्न मिल्ने ठुलो मजाको ठाउँहरू पनि रहेछ। यसरी कस्तो मजाले सजी सजाउ, एकदम 100-200 जनालाई चाहिँ पार्टी गर्न मिल्ने खालको ठाउँहरू यस्तो व्यवस्थित गरेर धेरै जस्तो पुरै फोटो खिच्ने सोसियल मिडियाहरूमा। गुड मर्निङ सबैजनालाई। अब अर्को बिहानको सबैजनालाई नमस्कार छ। आज चाहिँ बिहान बिहानै दक्षिणकालीको मन्दिरको पनि दर्शन गर्न पाइयो। अब चाहिँ दक्षिणकालीको मन्दिरको दर्शन गरेर फर्केर चाहिँ खाजापानी खाएर फेरि अर्कै गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। धन्यवाद। बिहानै उठेर नुहाइधुवाइ गरेर दक्षिणकाली मन्दिरको पनि दर्शन गरेर भर्खर फर्कियो। अब चाहिँ बिहानको ब्रेकफास्टको सुरु छ। अब बिस्तारै ब्रेकफास्ट गरेर अब त्यसपछि चाहिँ चेकआउट भएर जानुपर्ने हुन्छ। लौ त साथीभाइ हो, अब आजको भिडियो यहीँनिर अन्त्य गर्न चाहन्छु। बाँकी चाहिँ अर्को भिडियोमा वेट गर्दै गर्नुहोला। त्यति बेलासम्मको लागि यहाँहरूबाट बिदा माग्न चाहन्छु। ल बाई बाई, धन्यवाद, सी you.